न बाले ए छोरा त्यो बाटो नजा भन्न भ्याए, न आमाले छोरी छिटो घर आऊ भन्न भ्याइन्, न छोराले तपाईँ कति बेला घर आउने भनेर सोध्न भ्यायो, न छोरीले घर आउँदा मलाई के ल्याइदिनुहुन्छ भनेर सोध्न भ्याइन्। न फोन लाग्यो, न इन्टरनेट नै चल्यो, न सडक सुचारू रहे, न गाडी नै चले, न पानी बस्यो, न बाढी र पहिरो रोकियो। घरका घरमै सडक र बाटोका त्यही ठाउँको ठाउँ अलपत्र परे। घर कति बेला आउलान् भनेर कुर्ने श्रीमान होस् वा श्रीमती अथवा घर परिवार र आफन्त नै किन नहुन्, जो कोही कुरेको कुरै भए। हेर्दा हेर्दै घरमा पानी पस्यो, सडक डुबानमा परे, सबै बाढीले समतुल्य भयो, आवत जावत ठप्प भयो। फोन र सडक सञ्जाल अवरुद्ध हुँदा एकअर्काको हालचालसम्म बुझ्न पाएनन्। असोज 11 र 12 गतिको अविरल वर्षापछिको बाढी पहिरोले परिवार र आफन्तलाई कुराएको कुराई गरायो, सहारा नै चुडाएर लग्यो। प्रभावितहरूले आफन्त मात्रै होइन, त्यो बेला सरकार र सरकारी अधिकारीहरू खोजिरहे, उनीहरूसँग सहयोगको याचना गर्न प्रयास गरे, तर न विपदका फोन उठे, न कुनै रेस्पोन्स भयो। कार्यकारी प्रमुख प्रधानमन्त्री, कर्मचारी प्रमुख सरकारका मुख्य सचिव, प्रहरी प्रमुख र विपदको जिम्मेवारीको व्यवस्थापन लिएका प्रमुख लगायत आवश्यक पर्ने सबै प्रमुखहरू अन्यत्र नै व्यस्त थिए। कोही विदेश सैर त कोही बधाई थाप्न नै व्यस्त रहे।
इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखिएको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। एनडिआरएमए को चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घण्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने?
अविरल वर्षाले काठमाडौँ उपत्यका सहित 21 जिल्ला प्रभावित भए, तर सरकारी रवैया र तालमेल फितलो देखियो। विपदका बेला जिम्मेवार निकायका प्रमुखहरूको चरम व्यवस्था देखियो। काम विशेषले उपत्यका वा देश बाहिर भए पनि भर्चुअल मिटिङ गर्न सकिन्थ्यो, त्यसतर्फ कसैको ध्यान गएन। यता नागरिकले हारगुहार गरिरहे, उता मुख्य सचिवलाई उद्घाटन र बधाई थाप्न भ्याइ नभ्याइ थियो। त्यसो त जल तथा मौसम विज्ञान विभागले 7 असोजमै विशेष बुलेटिन जारी गरेर 12 असोजसम्म सातै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि सूचित गरेको थियो। भीषण वर्षाको सम्भावना औँलाउँदै विभागले असोज 10 देखि 13सम्म 56 जिल्लालाई रेड जोनमा राखेर उच्च सतर्कता अपनाउनु पर्ने बताएको थियो। तर यो सूचनालाई सरकारी निकायले विज्ञप्ति र एसएमएसमै सीमित गरे। न उनीहरूले राजमार्गमा चेकिङ गरे, न उद्धारका लागि तम तयारी अवस्थामा रहे। गृहमन्त्रीले त हेलिकप्टरलाई भिजिबिलिटी नपुगेको सम्म भन्न भ्याए।
मान्य रविजी, भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ?
तर यता काम नगरेको आरोपमा सिडिओ र प्रहरी भने फेर्न भ्याए। धादिङका सिडिओ र प्रहरी प्रमुख फेरिएका छन्, काभ्रे पलाञ्चोकका पनि सिडिओ फेरिएका छन्। विपद व्यवस्थापनमा कमजोरी गरेको आरोपमा सिडिओ र प्रहरी मात्रै फेर्ने कि जिम्मेवारी पूरा नगर्ने अन्य अधिकारीहरू कार्यवाहक प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, प्रहरी प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत विपद व्यवस्थापनको जिम्मेवारी लिएका निकायका प्रमुखहरू पनि फेर्ने। गम्भीर प्रश्न यहाँनिर छ, माथि बस्नेले जे पनि गरे हुन्छ, तल बस्ने सधैँ पिल्सीको पिल्से।